नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि माघ महिना के कस्तो रहला, भाग्य शक्ति के कस्तो रहला र गरिएका काम कारोबारहरू के कस्तो रहला, सफलता के कस्तो रहला, भाग्य बलले कतिको साथ देला भन्ने विषयमा आजको कार्यक्रम रहनेछ। यदि हजुरहरूको राशि पनि कुम्भ राशि छ भनेपछि एक लाइक एक सब्सक्राइब गरिकन अगाडि बढ्न सक्नुहुनेछ र विशेष गरिकन कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। उसो त कुम्भ राशिका व्यक्तित्वहरूलाई माघ महिनामा मध्य साढे साती दशाको प्रभाव विशेष रहनेछ। त यो साढे साती दशाको प्रभाव सँगसँगै कामहरूमा केही न केही बाधाहरू, ढिला सुस्तीहरू सोचे अनुरूप होइदिन्न कि भनेको जस्तो स्थिति रहन्छ सज्जनले। तर नआत्तिनु होला, किनकि हर चिजको सोलुसन छ है, हर चिजको सोलुसन छ। विशेष गरिकन हजुरले एउटा पात्रमा या भाँडामा तेल राखेर त्यसमा छाया हेरेर आफ्नो शनिदेवको मन्दिर भएको स्थानमा गएर शनिको पाउमा त्यो तेल राखिदिन सक्नुहुन्छ। यसले के हुन्छ त भन्दाखेरि शुभता आउँछ सज्जनले, शनिको आशीर्वाद मिल्न थाल्छ हामीलाई, शुभ कृपा शुभ दृष्टि हाम्रो जीवनमा बन्छ। चाहे त्यो व्यापार व्यवसायमा होस्, अन्य क्षेत्रमा होस्, अत्यन्त राम्रो भाग्य शक्ति मजबुतता रहन्छ। विलम्ब ढिलासुस्ती भएका कार्यहरू पनि बन्न जाँदछन्। यो कार्य जरुर गर्नुहोला। उसो त 12th हाउसको सूर्यको गोचर, सूर्यको प्रभावले विशेष गरिकन केही स्थितिमा खर्चको वृद्धि रहनेछ माघ महिना कुम्भ राशिका व्यक्तित्वहरूका लागि। खर्च गर्दाखेरि एकदमै सावधान रहनुहोला। लेनदेन गर्दाखेरि, आर्थिक लेनदेन गर्दाखेरि अत्यन्त सावधान सजगता अपनाउनु होला सज्जनबिन। केही सूर्य अशुभताको स्थितिमा चले सँगसँगै बाधा व्यवधानहरू, पितासँगको सम्बन्धमा केही बाधा ढिला सुस्ती रहन सक्छ। विशेष गरिकन सरकारी तवरका कार्यहरूमा ढिला सुस्ती विलम्बता आउन सक्छ, एकदमै सावधानी रहनुहोला। र विशेष गरिकन पार्टनरसिपमा कार्य गरिराख्नु भएको छ भनेपछि साथी भाइ अन्य व्यक्तित्वहरूबाट पनि हजुरहरूका लागि विशेष गरिकन केही न केही बाधाहरू, ढिला सुस्तीहरू, धोका गद्दारीका स्थितिहरू बन्दिन सक्छन्। यसमा पनि सावधानी रहनुहोला। जो कोही व्यक्तिलाई वात्तै विश्वास नगरिहाल्नुहोला, विशेष गरी कुम्भ राशिका व्यक्तित्वहरूले सज्जनले। त विशेष गरिकन द्वितीय भावमा बसेका राहुको प्रभावले पनि अशुभताको फलहरू निम्त्याउँछ, कष्टकर स्थिति बनाउँछ सज्जनले। ढिला सुस्ती, कामहरू नबन्दिनु, राम्रै गर्दा पनि नराम्रो स्थिति भइदिनु, यस्तो प्रकारको स्थितिहरू झेल्नुपर्ने अवस्थाहरू रहन सक्छ। राहुको शनिको शान्ति गर्न सक्नुहुनेछ, मन्त्रहरूको जप गर्न सक्नुहुनेछ। यसले केही मात्रामा भए पनि अशुभता कम भएर जानेछ, शुभताको वृद्धि भएर जानेछ सज्जनले। त हर व्यक्तित्वहरूको विशेष गरिकन 15 गते पछाडिको जुन समय छ त्यो समयमा हजुरहरूका लागि साथ सहयोग सपोर्ट मिल्नेछ। इष्ट मित्र परिवारजनहरू अन्य व्यक्तित्वहरूबाट साथ सहयोग चाहिँ भरपुर मात्रामा प्राप्ति हुनेछ। विशेष गरिकन यात्रा गर्दाखेरि पनि एकदमै सावधान रहनुहोला। जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले माघ महिनामा यदि यात्रा गर्दै हुनुहुन्छ, लङ यात्रा गर्दै हुनुहुन्छ, सर्ट यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि ट्राभल टुरिज्मका क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने पनि एकदमै सावधानी अपनाउनु होला सज्जनवृन्द। र विशेष गरिकन शैक्षिक क्षेत्र विद्यार्थीवर्गहरूका लागि चाहिँ समय मध्यम प्रदायक रहेको छ। परीक्षा प्रतियोगिताहरूमा चाहिँ सफलताजनक स्थिति नै रहनेछ। विशेष गरिकन ढिलो भए पनि कामहरूमा सक्सेस पूर्ण तरिकाले अगाडि बढ्न सकिनेछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि र सफलताकारक लाभकारकको स्थिति पनि रहनेछ। विशेष व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू, सेयर मार्केटमा इन्भेस्ट गर्ने व्यक्तित्वहरूका लागि मध्यम प्रदक समय रहेको छ। मिश्रित फलहरूको गेन हुनेछ विशेष गरिकन यो माघ महिनामा। एग्रिकल्चर क्षेत्र, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि विशेष गरिकन एग्रिकल्चर क्षेत्रमा गरिएको लगानीबाट पनि हजुरलाई नाफाजनक स्थिति रहनेछ र खेलकुद परीक्षा प्रतियोगिताहरूबाट पनि राम्रै स्थिति गेन गर्न सकिनेछ कुम्भ राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि विशेष गरिकन। उसो त मध्य साढे साती दशा लागे सँगसँगै अर्थात् मध्य साढे साती दशाको प्रभाव झेलिराख्नु भएको छ। यसले ढिला सुस्ती, बाधा, काममा विलम्बता, केही अनिष्टताका स्थितिहरू पनि रहनेछन्, तर नआत्तिनुहोला।
धैर्य भइकन कार्य गर्ने, किनकि धैर्य मनुष्यको सबैभन्दा ठुलो गुण हो सज्जनवृन्द। त्यो भएका कारणले कोही पनि व्यक्तिलाई वात्तै विश्वास चाहिँ नगर्नु होला, हजुरलाई यसले हानिकारक स्थिति बनाउन सक्छ। माघ महिनामा खर्चको स्थितिमा वृद्धि हुनेछ सज्जनवृन्द र आँटेका कार्यहरू थोरै विलम्ब भइकन मात्र परिपूर्ण तुल्लिनेछन्। विशेष गरिकन सफलताको सिँढीमा पुग्न सकिनेछ ढिलो मात्रामा, एकदमै ढिलो स्थिति रहेको छ। सावधान रहिकन, नआत्तिकन, नहतोत्साहित भइकन कार्य गर्नुपर्नेछ विशेष कुम्भ राशिका व्यक्तित्वहरूले। दाम्पत्य जीवनमा सुखको स्थिति रहनेछ र लाभजनक स्थिति पनि रहनेछ। विशेष गरिकन एक अर्का बीचमा प्रेम भाव जागृत भएर जानेछ। श्रीमान श्रीमती बीचमा या लभ लाइफमा रहनुभएका व्यक्तित्वहरूका लागि आफ्नो प्रेम पार्टनरबाट चाहिँ विशेष गरिकन माया, प्रेम, सद्भावमा वृद्धि रहनेछ। र यति भनिरहँदै गर्दा विशेष गरिकन हजुरहरूले अब मैले सोलुसन बताउँछु, किनकि अलिकति नराम्रो अनिष्टताको स्थिति रहेको हुनाले कुम्भ राशिका व्यक्तित्वहरूका लागि माघ महिनामा पवनपुत्र हनुमानजीको हनुमान चालिसाको पाठ गर्ने प्रत्येक शनिबार मङ्गलबारको दिनमा नुहाई धुवाई पवित्र रहिकन स्नान गरिकन हजुरहरूले विशेष गरिकन शनिदेवको पनि आराधना गर्ने र हनुमानजीको आराधना गर्ने, भगवान सूर्यलाई अर्घ अर्पण गर्ने नित्य है। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा हजुरहरूले सूर्यनारायणका मन्त्रहरूको जप गर्ने, अर्घ अर्पण गर्ने, यसले केही न केही अनिष्टतामा कम गर्नेछ है। भाग्य शक्तिलाई मजबुत तुल्याउनेछ सज्जनवृन्द। जब शुभ कर्म गरिन्छ तब भाग्य शक्तिमा वृद्धि हुने गर्दछ। कुण्डलीमा अशुभ चाल चलिराखेका ग्रहहरूले पनि शुभ फल दिने गर्दछन्। हामीले यदि शुभ कर्म गरेका खण्डमा नआत्तिनुहोला, धैर्यतापूर्ण तरिकाले कार्य गर्दै जाने। विशेष गरिकन सरकारी क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि केही बाधकको स्थिति रहन सक्छ। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि माघ महिनामा सरकारी तवरमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, गभर्मेन्ट सेक्टरका कामहरूमा हजुरहरू अग्रसर भइराख्नु भएको छ भनेपछि त्यसमा पनि केही न केही बाधा स्थितिहरू रहन सक्छन्। एकदमै साफ उच्च सतर्कता अपनाइकन अगाडि बढ्नुहोला। नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भनेपछि हजुरहरूले यो माघ महिनामा सकभर नवीन लगानीहरू नगरेको एकदमै उत्तम छ हजुरहरूका लागि। विशेष गरिकन यदि गर्नु छ भनेपछि स्वस्ति शान्तिहरू गरेर राम्रो तरिकाले विधि विधानहरू गरेर या त जप पाठ गरेर आफ्नो इष्टदेवता, पितृदेवता, कुलदेवतालाई पनि स्मरण गरिकन मात्रै हजुरहरूले हात हाल्नुहोला नवीन कार्यमा सज्जनवृन्द। त्यसले हजुरहरूलाई केही मात्रामा भए पनि लाभजनक स्थिति रहनेछ, भाग्यलाई उर्वरतातिर तपाईँको चाहिँ लिनेछ। किनकि जब कुलपितृको आशीर्वाद हुन्छ मनुष्यको शिरमा सज्जनवृन्द, तब हर कार्यहरूमा सफलताहरू प्राप्ति हुन्छ, विजयको प्राप्ति हुन्छ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।